गजलकार अमर जि.एम.लाई आफ्नो गजल वाचन गरिदिनका लागि म अनुरोध गर्दछु।
धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू। सर्वप्रथम सम्पूर्णलाई नमस्कार छ। सर्वप्रथम सम्पूर्णलाई नमस्कार छ। अतिथिहरूलाई स्वागत अनि सत्कार छ। जहाँ पुग्दैनन् रवि, जहाँ पुग्दैनन् रवि, त्यहाँ पुग्छन् कवि। बुझ्दैछु साहित्यमा जादु अनि चमत्कार छ। धन्यवाद। अब म सरसर्ती आफ्नो गजल वाचन गर्न चाहन्छु, यहाँहरूसँग अनुमति चाहन्छु। हल्का फुल्का जानी नजानी कोरिन्छ, तर यो वाचन गर्ने चाहिँ कहिले पनि सिकेन। म प्रयास गर्नेछु, यहाँहरूलाई मन पर्यो भने वा वा भनिदिनु होला। रेडी हुनुहुन्छ? ल, ओके। प्रदेशी भूमिमा पैसाको रुख फल्दैन हजुर। प्रदेशी भूमिमा पैसाको रुख फल्दैन हजुर। सधैँ रेमिट्यान्सको भरमा देश चल्दैन हजुर। प्रदेशी भूमिमा पैसाको रुख फल्दैन हजुर। सधैँ रेमिट्यान्सको भरमा देश चल्दैन हजुर। थोरै रहर धेरै बाध्यताले सात समुद्र तर्छन् नेपालीहरू। थोरै रहर धेरै बाध्यताले सात समुद्र तर्छन् नेपालीहरू। खुन पसिना नबगाएसम्म चुलो बल्दैन हजुर। प्रदेशी भूमिमा पैसाको रुख फल्दैन हजुर। परिवार परिवार लथालिङ्ग अनि देश भताभुङ्ग भए पनि, परिवार लथालिङ्ग अनि देश भताभुङ्ग भए पनि देश अनि परिवारप्रतिको माया ढल्दैन हजुर। सधैँ रेमिट्यान्सको भरमा देश चल्दैन हजुर। त्रिभुवन विमानस्थलमा लासहरू बाकसमा देखेर पनि, त्रिभुवन विमानस्थलमा लासहरूको बाकसमा लास देखेर पनि सरकारको मनमा दया किन पल्दैन हजुर? प्रदेशी भूमिमा पैसाको रुख फल्दैन हजुर। मेरो अन्तिम शेर, नेपाली परदेशिनी निश्चित छ, नेपाली परदेशिनी निश्चित छ, घर फर्किने भर हुँदैन हजुर। बिना मुलामी गाउँमा लास अब जल्दैन हजुर। प्रदेशी भूमिमा पैसाको रुख फल्दैन हजुर। सधैँ रेमिट्यान्सको भरमा देश चल्दैन हजुर। धन्यवाद।
धन्यवाद सर। वाह गजल सेसनका अन्तिम गजलकार आदरणीय अमर जि.एम.ज्यूलाई वाह गजल सेसनको समापन कार्यक्रममा आइसकेका छौँ। म केही कुरा बोल्न चाहेँ। यो यति ठुलो कार्यक्रम आयोजना गर्ने यो आयोजक कमिटी रोल्पा नगरपालिकाका नगर प्रमुख आदरणीय सुरेन्द्र थापा घरती, यसै गरी यो कार्यक्रमलाई साथ दिनुहुने सीता आचार्यज्यू जिल्ला समन्वय समितिको प्रमुख, उहाँसँग म एउटा कार्यक्रममा भेट भएको छु योभन्दा पहिलो, निकै साहित्यलाई माया गर्नुहुन्छ। त्यसै गरी म बिर्सन चाहन्न, सल्यानकै हुनुहुन्छ नयनराज पाण्डेज्यू यहाँ उपस्थित हुनुहुन्छ। म पनि सल्यानको हुँ र सल्यानले 78को महोत्सवमा 28 जनालाई सम्मान गर्ने कार्यक्रमको लिस्टमा उहाँलाई पनि राखेको थियो, कारणवश उपस्थित हुन सक्नु भएन। त्यसै गरी म आदरणीय दाई प्रज्वल अधिकारीलाई सम्झन चाहन्छु र सम्भवतः लाग्छ रोल्पाले आयोजना गरेको कविता प्रतियोगिताको प्रथम कविता प्रतियोगिताको विजेता हुनुहुन्छ भन्ने लाग्छ र उहाँ यस्ता कार्यक्रमको आजीवन नै लिएर आउनुभएको जस्तो लाग्छ। कवितामा एकदमै दखल भएको आदरणीय व्यक्तित्व हुनुहुन्छ। यहाँहरू सबैलाई सम्झन चाहे। मैले फेरि एउटा नाम बिर्सन चाहेन। मेरो 2072 सालमा निक्लिएको नानी बिनाका आँखा गजल सङ्ग्रहमा आफ्ना केही कुरा लेखिदिनु हुने आदरणीय दाई घनश्याम अस्तित्व, उहाँसँग धेरै चिनजान नभए तापनि मेरो उहाँसँगको यो पहिलो भेट हो र पनि म उहाँलाई चिन्छु। यहाँ उपस्थित भएका सबै अनुहारलाई मैले चिन्ने प्रतिबद्धता गर्छु र यो कार्यक्रमको आयोजना गर्ने यो संस्कृति प्रतिष्ठानका अध्यक्ष नवीन लोचन मगरजीलाई पनि हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रममा रहनुभएका आदरणीय उपस्थित गजलकारजीहरू, वाह गजल सेसनमा रहनुभएका वाह गजलकारहरूलाई हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अब हामी सल्यान साहित्य महोत्सवको नजिक नजिकको घडीमा छौँ। यहाँलाई सम्झिनका लागि पनि म यहाँसम्म आइपुगेको हुँ र मेरो कार्यक्षेत्र अहिले रोल्पा परिवर्तन गाउँपालिका वडा नम्बर 6मा नाथे म अहिले मेरो कार्यक्षेत्र छ। यसर्थ यहाँहरूका प्रत्येक कार्यक्रममा म उपस्थित भएको छु, यहाँहरूलाई अवगत नै छ। यहाँहरू सबैजनालाई हार्दिक आभार व्यक्त गर्दै सबैजनालाई फ्लोरमा गइदिन अनुरोध गरेँ र प्रमाणपत्र भोलि वितरण हुने कुरा पनि यहाँलाई जानकारी गराएँ। जाँदा जाँदै यहाँहरूको माझमा मेरा 3 शेर प्रस्तुत गर्छु, अन्यथा नलिनुहोला, यति समय मागे। एउटा प्रेम, एउटा घर अनि मन्दिर। प्रेम, घर र मन्दिरलाई समेटेर लेखेको 2 वर्ष अगाडिदेखि 3 शेर पुरा गर्न सकेका छैन। 5 शेरमा 3 शेर पुरा गरेको छु, 2 शेर अझै पुरा गर्न सकेको छैन। यहाँलाई म यो गजल 3 शेरको गजल प्रस्तुत गर्छु। किन आएको होला फेरि यो प्रेमको महामारी पनि, किन आएको होला फेरि यो प्रेमको महामारी पनि, कति गरेर बसु यारमा तिम्रो चौकीदारी पनि। किन आएको होला फेरि यो प्रेमको महामारी पनि, कति गरेर बसु यारमा तिम्रो चौकीदारी पनि। आमा मनतातो पानी मागिरहिछन् पटक पटक, घरका कुरा छन्। आमा मनतातो पानी मागिरहिछन् पटक पटक, टिभी हेरेर बसिरहेकी छन् बुहारी पनि। आमा मनतातो पानी मागिरहिछन् पटक पटक, टिभी हेरेर बसिरहेकी छन् सोफामा बुहारी पनि। मन्दिरभित्र हतियार समातेर बसेका छन् भगवान। तपाईँका हाम्रा सबै मन्दिरमा मन्दिरभित्र हतियार समातेर बसेका छन् भगवान, मन्दिरभित्र हतियार समातेर बसिरहेका छन् भगवान। किन आएको होला यो फेरि प्रेमको महामारी पनि, कति गरेर बसु यारमा तिम्रो चौकीदारी पनि। मन्दिरभित्र हतियार समातेर बसेका छन् भगवान, मन्दिरभित्र हतियार समातेर बसेका छन् भगवान। बोका छिनाइरहेको छ मन्दिर बाहिर पुजारी पनि, बोका छिनाइरहेको छ बाहिर मन्दिर बाहिर पुजारी पनि। हस्त नमस्कार, धन्यवाद। यो अवसर दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको माझबाट ओझेल पर्ने अनुमति माग्छु। नमस्कार, धन्यवाद।